दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल 77 पोस्ट र म प्रस्तुतकर्ता उपेन्द्र देवकोटा फेरि एकपल्ट उपस्थित भएको छु। तपाईँहरूले यस दृश्यमा देख्न सक्नुहुनेछ नेपालका एक भ्रष्टाचार विरोधी अभियन्ता एवं समाजसेवी नवराज कार्की। स्वागत छ यहाँलाई यस अन्तर्वार्ता कार्यक्रममा।
नमस्कार हजुर, उपेन्द्रजीलाई नमस्कार है।
नेपालको लागि नेपाली के गरिरहेको छ अहिले?
अहिले नेपालको लागि नेपालीले हामीले सबै सङ्घ संस्थाहरूलाई हैन, सबै नागरिक समाजहरूलाई एकै ठाउँमा मर्ज गरेर अब कसरी चाहिँ हाम्रो अब अगाडि बढ्न सकिन्छ देशका विभिन्न अब क्रियाकलापमा भनेर चाहिँ अब हामी सबै अभियानका सङ्घ संस्थाहरूलाई, सबै नागरिक उच्च ओहदाका नागरिक समाजहरूलाई हामी चाहिँ यसरी चाहिँ सबै सरसल्लाह गरेर हामी उ गरेर चाहिँ अब कसरी जाने भनेर सरसल्लाहमै छौँ अहिलेसम्म।
अभियानमा पहिल्यैदेखि लाग्नुभयो,
सुरुदेखि नै
कस्तो भइरहेको छ त यो अभियान अहिले?
यो अभियानले त एकदम तीव्रता लिइरहेको छ नि, तपाईँहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ होइन। 75 जिल्लामा देशव्यापी रूपमा विश्वमा सबै ठाउँमा नेपालका लागि नेपालीको प्रचार प्रसार भइरहेको छ। यसको चाहिँ सबै राम्रो चाहिँ मूल्याङ्कन गरिरहेका छन् नागरिकहरूले, विद्यार्थीहरूले, सबैले, अब उच्च वर्गका साथीहरूले, जस्तो पत्रकार साथीहरू सबैबाट नै यसको राम्रो उच्च सम्मान भइरहेको छ।
जसरी नेपालको लागि नेपाली अभियानको स्वास्थ्य राम्रो छ नि, जुन यसको उच्च सम्मान छ, तपाईँको चाहिँ स्वास्थ्य कस्तो छ?
हजुर, मेरो पनि राम्रो छ, किनभने सन्चै छ।
सन्चै हुनुहुन्छ? अनि व्यक्तिगत धारणाबाट समाजसेवा चाहिँ के कति गरिरहनु भएको अहिले?
समाजसेवा त म भन्नै पर्छ भने म सानैदेखि नै, म 10-12 वर्षदेखि नै समाजसेवामै हुर्केको हुँ र मलाई समाजसेवा बाहेक अरूमा म रहन पनि सक्दिनँ र समाजसेवा भने यही नै हो।
हजुर।
अब कसैलाई केही साथीहरूलाई पर्दा, देशलाई पर्दा, राष्ट्रलाई पर्दा होइन, अब के गर्नुपर्छ मेरो तर्फबाट, नागरिकको तर्फबाट र आफू पनि सञ्चालन जाँदै र अरूलाई पनि सूचित गर्दै यसरी हिँडिरहेको छौँ।
र अब हामी नेपालको लागि नेपाली अभियानमा जाउँ।
हजुर,
तेस्रो संयुक्त राष्ट्रिय नागरिक आन्दोलन अभियान सञ्चालन गर्नुभयो, तर यो जुन आन्दोलन छ निरन्तरता पाएन यसले, किन चाहिँ यसमा?
यस्तो हो भाइ, अब निरन्तरता नपाएको त होइन। हामीले प्रत्येक शनिबार कहिले माइतीहरू मण्डलामा, कहिले रत्नपार्क शान्ति बाटिकामा होइन, अब विभिन्न जिल्लाको जिल्ला सदरमुकामहरूमा कार्यक्रम गर्दै हिँडिरहेका छौँ। अब पहिला जति अब हिउँदको बेला थियो, पानी पर्दैन थियो, चाडबाड थिएन, त्यही कारणले डेली सबै महिनाको सबै शनिबार गरिएको थियो। यसपाला चाहिँ यो असार साउन भदौदेखि पछि चाहिँ पानीका कारणले अब हरेक हिसाबले पनि अलिकति यो बिचमा पिरियडमा 1-1.5 महिना अलिकति हामी सबै शुक्रबार शनिबार सबै गर्न नसके पनि कुनै कुनै महिनाको 2 दिन 3 दिन गरिरहेका छौँ। यो सेलाएको छैन, त्यस्तो लागे मात्रै हो तपाईँहरूलाई।
र अब यो जुन अभियान जुन छ अब कहिलेदेखि चाहिँ अब निरन्तरता पाउँछ त यसले? अब
निरन्तरता त पाइरहेकै छ, तैपनि अब योभन्दा बढी चाहिँ अब हामीले अस्ति बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मोत्सवको दिनबाट हामीले सबै यो नेपालमा भएका चाहिँ सानातिना अभियानकर्ताहरू, सङ्घ संस्थाहरू, नागरिक समाजहरू सबैलाई एकै ठाउँमा ल्याएर एकै साथ चाहिँ हामीले पृथ्वी जयन्ती मनाएर हामीले चाहिँ अब राष्ट्रमा सबै राष्ट्रवादी शक्तिहरू एक ढिका रहेछन् भनेर चाहिँ हामीले यो सबैलाई सन्देश दिइसकेका छौँ। र भोलि हामी राष्ट्रमा केही गर्नुपर्दा र राष्ट्रको लागि खोज्छ भने हामी सबै एक हुन्छौँ र एक भएर लाग्छौँ भनेर नै हामीले यो सबैसँग ऊ गरिरहेका छौँ। सबै साथीहरू आइरहनु भएको छ, सबै सङ्घ संस्था साथीहरू जोडिरहनु भएको छ, जोडिने क्रम जारी छ। यसो गर्दा गर्दै अब हामी अब अस्ति 27 गते भयो, अब हामी केही दिनमा छलफलमा छौँ। अब हामी सायद छिट्टै नै हामी विशाल संयुक्त जनआन्दोलन भन्नुभयो नि तपाईँले, संयुक्त जनआन्दोलन गरेर हामी यो देशमा भएका व्यतिथि कुरीति अब सबैलाई हामी भ्रष्टाचारहरू सबैलाई मुक्त गर्ने पक्षमा हामी सबै राष्ट्रवादी नागरिक समाजहरू एक भइरहेको अवस्था छ।
यो जुन पहिला यो नेपालको लागि नेपाली अभियानको जुन उद्देश्य थियो र अहिले यो नेपालको लागि नेपाली अभियान नयाँ भएको छ नि, जुन राजतन्त्र सहितको लोकतन्त्र जुन छ, यसको उद्देश्यमा चाहिँ के परिवर्तन आएको छ या छैन?
देवेन्द्रजी। हजुर हजुर,
के छ यसमा चाहिँ के छ यो?
छैन उपेन्द्रजी, किनकि पहिला पनि हामीले नेपालका लागि नेपालीको प्रमुख एजेन्डा चाँडै नै हुन्, भ्रष्टाचारको अन्त्य, राजनैतिक सुदृढीकरण, राष्ट्र र राष्ट्रियता सम्वर्धन होइन, स्वास्थ्य र शिक्षामा सुलभ गुणस्तरीय शिक्षा, यही नै र हाम्रो एउटा पर्मानेन्ट इन्स्टिट्युसन, अहिले एउटा हामीले स्थायी संस्था होइन, स्थायी संस्था मानिआएकै हो र हामी पछि पनि मान्छौँ र यसमा हाम्रो कुनै पनि परिवर्तन छैन।
हजुर।
हामी राज संस्थासहित हिन्दू राज्य अधिराज्य चाहिँ हामी स्थापना गर्ने क्रममा छौँ र गर्छौँ पनि।
यो जुन पहिला तपाईँहरूले जे जस्तो कार्यक्रमहरू जुन गर्नुभयो नि, त्यहाँ चाहिँ पर्मानेन्ट इन्स्टिट्युसनको बारेमा केही उल्लेख पनि गर्नु भएन र अब यो केही महिना अघिदेखि चाहिँ तपाईँहरूले यो पर्मानेन्ट इन्स्टिट्युसन चाहियो भन्नुभयो, किन चाहिँ यसमा पहिला चाहिँ नभन्ने अहिले आएर भन्ने?
हजुर हजुर हजुर। होइन, हामीले भनेकै थियो पहिला पनि, हामीले पुरै अब पर्मानेन्ट इन्स्टिट्युसन चाहिँ भनेको थियो नि, head of the chief Prithvinarayan शाहको वंशजमा को भए नि हुने अथवा नेपालको स्वतन्त्र नागरिकबाट सबैबाट मान्य हुने, त्यो एउटा चाहिँ हामी स्थायी संस्था खोजीमा थियौँ। हामी स्थायी संस्थामा अब त्यस्तो व्यक्ति अरू कोही सुइटेबल भए नेपालकै अरू नागरिक भने ठिक छ, होइन भने उयो पृथ्वीनारायण शाहको वंशजबाटै जो हुन्छ त्यही राख्छौँ हामी।
अब स्थायी संस्थामा राज संस्था नै हुने भयो,
स्थायी संस्थामा राज संस्था यसमा दुई मत छैन, दुई मत छैन।
दुई मत छैन। र अब यो जुन नेपालका लागि नेपाली अभियानको भ्रष्टाचार विरोधी युवा अभियन्ता ज्ञानेन्द्र शाही यो अभियानबाट चाहिँ किन हटे त?
उहाँ
तपाईँ यो एकछिन है, तपाईँ उहाँ किन हटे होइन?
हजुर
अनि तपाईँ पहिल्यैदेखि ज्ञानेन्द्र शाहीसँगै हुनुहुन्थ्यो, लागिरहनु भयो उहाँसँगै, भ्रष्टाचार व्यतिथि कानुनी चलखेलको बारेमा बोल्नुभयो, सबै नागरिकहरूलाई चेतना दिनुभयो।
भयो भयो।
तर 81 यो दसैँपछि ज्ञानेन्द्र शाही यो अभियानबाट हटियो, उहाँ हट्नुभयो भन्ने आयो क्या, यसमा चाहिँ के छ यो?
अब यस्तो हो, अब ज्ञानेन्द्र शाही जब दसैँ मान्नलाई घर जानुभयो जुम्ला, उहाँबाट आएर एयरपोर्टसम्म म सँगै भेटेँ उहाँलाई, उहाँ स्वागत गर्न म नि एयरपोर्ट गएको थिएँ। उहाँबाट आएपछि उहाँले अब अलिकति आफ्नो धार बदलेको भन्ने चाहिँ सुन्नमा आयो होइन। अनि त्यस कारणले उहाँलाई चाहिँ अब यसरी नेपालको लागि नेपालीबाट हटाइयो हटे भनेर चाहिँ सारा अब मिडियाहरूले अरू सारा उहाँले नि बोल्नुभयो। तर उहाँ अब नेपालको लागि एउटा चाहिने अति राष्ट्रवादी चेतनशील युवा हो। उहाँमाथि मेरो उच्च सम्मान छ, किनकि उहाँले उठाएका कुराहरू पनि राम्रा छन्। भ्रष्टाचारको अन्त्य हुनुपर्छ, व्यतिथिको अन्त्य हुनुपर्छ, अब हत्या हिंसा बलात्कारको चाहिँ अन्त्य हुनुपर्छ भनेर, अब शिक्षा स्वास्थ्यमा गुणस्तर हुनुपर्छ भनेर हिँडिरहनु भएको उहाँ राष्ट्रवादी नेता हो। अब उहाँ जहाँसम्म लाग्छ हाम्रो नेपालको लागि नेपालीबाट जानुभएको छैन, किन उहाँले सानातिना मन हामीले पर्मानेन्ट इन्स्टिट्युसन मान्यौँ, उहाँले पनि त्यो पर्मानेन्ट इन्स्टिट्युसन चाहिँ अलि नमान्न पाए हुन्थ्यो भन्ने उहाँको कुरा हो। तर उहाँ छुट्टिएर कतै जानुभएको छैन। उहाँ राष्ट्रवादी नेता हो, समाजसेवी नेता हो, युवा हो। उहाँको खाँचो देशलाई छ, हामी सबै जनताहरू सबैलाई नेपालको लागि नेपाली सबैलाई खाँचो छ। म अझै पनि उहाँलाई म व्यक्तिगत तर्फबाट के भन्छु भने तपाईँ यदि जो जसले जसरी जहाँ लगाएको भए पनि तपाईँ अझ नेपालको लागि नेपालीमै आएर अझै पनि एकसाथ सहकार्य गरेर हिँडौँ, अझै पनि हामी छिटोभन्दा छिटो हाम्रो लक्ष्यमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। र ज्ञानेन्द्र शाही जुन ठाउँमा जहाँ जे जसरी बस्नु भएको छ उहाँ नेपालको लागि नेपालीमै आएर अझै पनि काम गर्नुभयो भने उहाँको प्लस हाम्रो देशको भलो हुन्छ भन्ने लाग्छ। उहाँ यदि राष्ट्रवादी नेता हो, त्यही कारणले उहाँ यताउता चाहिँ हुनुभएको छैन जस्तो लाग्छ मलाई।
अब यो केन्द्रीय समितिले त उहाँको कार्यक्रमहरू जे जस्तो छ, अब नेपालको लागि नेपाली सङ्घ हुँदैन भनिसकेको छ, यसको आदेश पनि आइसकेको छ, सूचना पनि आइसक्यो।
आइसक्यो।
र अब जुन सूचना आएपछि ज्ञानेन्द्र शाहीका समर्थकहरू जुन छन् नि, अहिले नेपालको लागि नेपाली अभियानमा समर्थकहरूको कस्तो छ अहिले प्रतिक्रिया के छ? समर्थकहरू कार्यक्रम आयोजना गर्दाखेरि तपाईँहरूले जसरी शुक्रबार शुक्रबार कार्यक्रम आयोजना गरिरहनु भएको छ, आज पनि गर्नुभयो, आजको कार्यक्रममा समर्थकहरूको के कस्तो भयो, समर्थकहरू कति आए, के छ यसमा, घटे घटेनन्, के छ यो समर्थकमा?
ए हेर्नुहोस्, आज अब यत्रो पानीको जाडोको बेलामा पनि अब 100-150 जना चाहिँ रत्नपार शान्ति बाटिकामा उपस्थित छौँ। म पनि भर्खर त्यहीँबाट आएको हुँ अहिले है।
हजुर,
त्यस कारणले ज्ञानेन्द्र शाही नेपालको लागि नेपालीले ज्ञानेन्द्र शाही बनाएको हो, ज्ञानेन्द्र शाहीले नेपालको लागि नेपाली बनाएको होइन। त्यही कारणले ज्ञानेन्द्र शाही जाने बित्तिकै नेपालको लागि नेपाली नै जाने त होइन। युवाहरूको समर्थन जे जतिको चाहिँ अरू बाह्य अब सबै शक्तिहरूको चाहिँ जमघट जति थियो त्यति नै छ। अब र कुनै पनि घट्ने भन्ने त कुरै हुँदैन। उहाँ चाहिँ एकजना घट्नुभयो, त्यही चाहिँ दुःख छ मलाई, त्यही दुःख छ।
त्यही दुःख छ। अब हामी तपाईँको आफ्नो व्यक्तिगत धारणातर्फ जाउँ।
हजुर।
नेपालको पहिलाको जुन राजनीति छ र अहिलेको यो जुन वर्तमान राजनीति, बहुमतको राजनीति छ, दुई तिहाईको सरकार छ, यसमा चाहिँ के फरक चाहिँ के के कस्तो भिन्नता देख्नु भएको, फरक के के देख्नुभयो?
अब यसमा यस्तो छ हेर्नुहोस्, अब दुई तिहाई बहुमतको सरकारले जे गर्न पर्थ्यो, जे काम गरिन्थ्यो त्यो उहाँहरूले गर्न सक्नु भएको छैन। किनभने उहाँहरूले दुई तिहाई बहुमतको सरकारले देशमा रोजगार दिन पर्थ्यो युवाहरूको लागि, देश विकास गर्नु पर्थ्यो, कल कारखाना खोल्नु पर्थ्यो, शिक्षा स्वास्थ्य फ्री गर्नु पर्थ्यो हैन, जनताको लागि, गरिबी जनताकोहरूको, बेरोजगार युवाहरूको लागि चाहिँ अब रोजगारको व्यवस्था गर्नु पर्थ्यो। र पहिला अब तपाईँलाई म यति 47 सालभन्दा अगाडितिर लैजान्छु एक फेर पञ्चायत
होइन, त्यसको लागि अर्को छुट्टै हुन्छ होइन।
हुन्छ। हजुर,
यसमा चाहिँ अरू के के भिन्नता देख्नुभयो त?
अब त्यसमा पहिलाको राजनीति एकदम सफा नै राजनीति थियो। हेर्नुहोस्, किन सफा थियो भने जो योग्य थियो, जो क्वालिफाइड व्यक्ति थियो त्यो मात्रै त्यो ठाउँमा बस्थ्यो, जुन राइट म्यान राइट प्लेस भन्छन् नि त्यस्तै थियो। अहिले अब आफ्नो सत्ताको पावर र आडमा, अब पैसाको आडमा आफ्ना मान्छेहरू ठाउँ ठाउँमा राख्ने, अनि त्यो अयोग्य व्यक्तिहरू त्यो ठाउँमा बसेपछि उसले अयोग्य काम गर्छ। त्यही कारणले पहिलाको राजनीति सुदृढीकरण भयो, राजनीति सफा भयो भने मात्रै देशका जनता पनि सफा हुन्छन्, देशको राजनीति पनि सफा हुन्छ, विकास पनि हुन्छ। त्यही कारणले देशको राजनीति पहिलाको भन्दा अहिलेको धेरै यो दुई तिहाई बहुमत आएपछि त यति दम भएको छ कि दुई तिहाई बहुमतको सरकारलाई अहिले जस्तो हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई, उहाँ एकदम राष्ट्रवादी नेता मान्थेँ म। पहिला जुन अब 72 सालको भूकम्पमा पनि राम्रो खट्नुभयो, अब जो चाहिँ भारतको नाकाबन्दीलाई डटेर सामना गर्नुभयो, त्यसरी नै सबै जनताले एकपल्ट राष्ट्रवादी नेता हुनु रहेछ, कम्युनिस्ट भने यस्तो रहेछन् भनेर सबैले भोट दिएर दुई तिहाई दिए। तर दुई तिहाईको बदला केही दिन सक्नु भएन। उहाँले भ्रष्टाचार मात्रै, मौलाको मात्रै पनि रोक्न सक्नु भएन, हत्या हिंसा पनि रोक्न सक्नु भएन, विदेशी हस्तक्षेप पनि रोक्न सक्नु भएन, धर्ममा चाहिँ रूपान्तरण गर्दैछन् देशभरि, त्यो पनि रोक्न सक्नु भएन। त्यही कारणले अहिलेको पहिलाको राजनीतिभन्दा अहिलेको राजनीति एकदम फोहोरी खेल्छ हजुर, एकदम फोहोरी खेल्छ।
एकदम फोहोरी। र
त्यही भएर नै युवाहरूले पनि कुनै पनि चाहेको कुराहरू हुन नसकेको हो नेपालमा।
यो जुन नेपालमा यो समस्याहरू छ नि, यो जस्तै भ्रष्टाचार अनि बेथिति, कानुनी चलखेल, बलात्कार आदि इत्यादिहरू, यो समस्याहरू उत्पन्न कसरी भइरहेको छ?
हजुर हजुर हजुर,
यिनीहरू चाहिँ यसको मूल जरा चाहिँ के हो क्या?
यसको मूल जरो त राजनीति नै हो।
हजुर।
किन राजनीति हो? राजनीति गर्ने नेताले बनाएको कानुन जनतालाई जस्ताको तस्तै लागू गरिदिएपछि भ्रष्टाचार पनि हुँदैन, हत्या हिंसा पनि हुँदैन, बलात्कार पनि हुँदैन। जस्तो बलात्कार गरेर जो व्यक्ति खुलेआम हिँडिरहेछ उनीहरूलाई समातेर सरकारले ठगान लाउन सक्दैन। अब कोही पक्षबाट समातिहाल्ने पनि अर्को यो मेरो मान्छे भनेर चाहिँ उसलाई छुटाइन्छ है। यसै गरेर अब जसले गल्ती गर्छ त्यसलाई उन्मुक्ति दिएपछि त उसले दोस्रोपल्ट त्यो घटना त गर्ने नै भयो। जसले गल्ती गर्छ त्यसलाई ट्याक्स समातेर उसलाई कुन कानुन छ नेपालको त्यो अनुसार गरिदिनुपर्छ। म त भन्छु, अझ मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने नेपालमा बलात्कार गरेर हत्या गर्नेलाई त फाँसी नै हुनुपर्छ। यो सिस्टम रहनैपर्छ नेपालमा। अनि मात्रै नेपालका नागरिकहरूले, यहाँका महिला दिदीबहिनीहरूले, चेलीबेटीहरूले आफ्नो मान र सम्मान साथ हिँड्न र डुल्न सक्छन्, नत्र सक्दैनन्। यो हत्या हिंसा सबै गर्नु राजनीतिक कारण बहुत छ यसमा। राजनीति धमिलो भएर नै यो धमिलो भएको हो।
अनि यो जुन मैले यहाँ रोकेँ तपाईँलाई, यो जुन कानुन भन्नुभयो नि, जुन बलात्कार गर्नेलाई फाँसी दिने, यो कानुन के नेपालमा सम्भव होला?
हजुर, सम्भव त किन, तपाईँ हामी सबैले अब अत्याचार भए सम्भव मान्नै पर्ने। अरू अरू देशमा नि त छ, चिनमा फाँसीको सिस्टम छ, कोरियामा छ, अरू एकदम डेभलप भएको कन्ट्रीहरू फाँसीको सिस्टम छ। जुन देशमा कानुन स्ट्रिक्ट हुन्छ नि त्यो देशमा मात्रै सबैको समान अधिकार हुन्छ। कानुनी बिना राज्य त बिना मेको दाइँ जस्तो भइगयो नि। त्यही कारण कानुन, नेपालको कानुन गतिलो छ, कानुन चलाउने व्यक्ति फितला छन्। त्यो कानुन, नेपालको कानुन त विश्वमै सबैभन्दा राम्रो कानुन हो, तर यो कानुन चलाउने व्यक्ति हाँक्ने ड्राइभर भन्छ नि, जुन सवारी हाँक्ने ड्राइभर जस्तै गतिलो ड्राइभर भइदिए हाम्रो यो कानुन गतिलोसँगले हाँक्यो भए हामी आज यसरी बस्ने, हत्या हिंसा बलात्कार केही पनि हुँदैन थियो, भ्रष्टाचार केही पनि हुँदैन थियो। हेर्नुहोस्।
र अब 80 लाख नेपाली युवाहरू वैदेशिक रोजगारमा पलायन भएका छन्, दिनदिनै पलायन भएका छन्, यसको मूल कारण चाहिँ के हो होइन? अनि यो नेपालको जुन वर्तमान राजनीतिले यो जुन युवाहरू पलायन भएको छ, युवा श्रमहरू बेचबिखन भइरहेको छ, के यो वर्तमान राजनीतिक क्रियाकलापहरूले यसलाई एफेक्ट त गरेको छ कि छैन?
यो तपाईँले अति राम्रो प्रश्न गरिदिनु भयो 80 लाख युवाको विषयमा। यो हामी 80 लाख युवा चाहिँ विदेशिनु पर्ने कारण के छ भने तपाईँलाई म यो 46 सालतिर फर्काउँछु।
हजुर।
46 सालपछि बहुदल आएर जुन नेपाली काङ्ग्रेसको सरकार बन्यो, जुन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, इन्डोनेसियाको जाकार्तामा एउटा चाहिँ यो विश्वको के एउटा सम्मेलन भएको थियो। त्यो सम्मेलनमा प्रतिनिधित्व गरेर हाम्रो नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला गइबसेको थियो। उहाँले चाहिँ त्यहाँ हुँदाखेरि अब नेपालबाट पनि हामी हाम्रो यो खाडी मुलुकहरूमा कामदार ल्याउने सिस्टम गर्दाखेरि अब के कसरी कति रोजगारी कति तलबमा नेपालका चाहिँ नेपाली कामदार हामी ल्याउन सक्छौँ भन्दाखेरि उहाँले नै अब हाम्रो नेपालमा लगभग लगभग 8-10 हजार तलब दिएदेखि हुन्छ भनेर उहाँले त्यसमा चाहिँ स्वीकृति गरेर आउनुभयो। अनि त्यसरी उहाँ उताबाट आइसकेपछि अनि हामी यो उहाँले उहाँ त्यसो गर्नुभयो। अनि यहाँ हामी चाहिँ सोच्यौँ अब नेपालमा बहुदल आयो, प्रजातन्त्र आयो, यहाँ देश विकास हुन्छ, कल कारखाना खुल्छ भन्दाखेरि अब जुन 46 सालभन्दा अगाडि महेन्द्र सरकारले स्थापना गरेका 42वटा कल कारखाना जुन छन् नि हजुर, ती सबै लोप गर्दै लगे। त्यो लोप भएपछि त्यहाँ त्यो कल कारखानामा जाहिर खाने कर्मचारी अब जम्मै मजदुरहरू चाहिँ के भयो भने केही जाहिर नभएपछि त्यही 8-10 हजारमा नि बाध्य भएर विदेश जानुपर्ने भयो। अनि यहाँका पढे लेखेका युवा, जाहिर नभएका यी युवाहरू सब विदेशमा, अनि ती विदेशमा गएर बसेर उनीहरूले त्यो 2-4 पैसा कमाएर नेपाल सरकारलाई पठाएको रेमिट्यान्सले चाहिँ यहाँका देशका जनताहरू के अरे मन्त्री प्रधानमन्त्रीहरू सबै कार्यालयहरू यही ट्याक्सबाट चलिरहन्छ भने ती युवाहरूलाई चाहिँ यहीँ राखेर ती युवाहरूको परिश्रमबाट यो नेपाल बनाउने चाहिँ कुनै पनि सोच ल्याएनन्। र 80 लाख युवाहरू म के भन्छु भने यी 80 लाख युवालाई बाहिर पठाउनु चाहिँ अहिले हाम्रो यही तीन दल हुन्, जुन यो अहिले चलिरहेका गणतन्त्रवादीहरू, यो जुन राष्ट्रवादी भन्छन् नि भनौटाहरू, यिनीहरूकै कारणले 80 लाख युवाहरू चाहिँ बाहिर जानु परेको हो। किनभने यहाँ युवा बस्नलाई कल कारखाना हुनु पर्यो, नयाँ उद्योग धन्दा खोल्नु पर्यो, बाटाघाटा खोल्नु पर्यो, शैक्षिक शिक्षणहरू राम्रो हुनु पर्यो। यो केही नभए यहाँ अस्तव्यस्त कहिले आन्दोलन यो आन्दोलन, कहिले ऊ आन्दोलन, कहिले ऊ आन्दोलन भनेर चाहिँ यहाँ नेपालमा दलदल र फलफलमा बनाएको हुनाले यहाँका युवाहरू बाध्यता भएर 10-20 हजार कमाउनलाई पनि विदेश जानुपर्ने। यहाँका नेताहरूलाई चाहिँ विदेशी प्रभुहरूले चाहिँ यसो यसो गर भनेर चाहिँ जे जे सिकाए त्यही त्यही गरे भने हाम्रो युवाहरू पलायन भएका हुन्। यो युवा पलायन हुन रोक्नलाई हाम्रो नेपालको राजनीति सुदृढीकरण हुनु जरुरी छ र यहाँ युवाहरूको लागि विशेष रोजगार अब ल्याउनुपर्छ। युवाहरूलाई चाहिँ अब सहुलियतमा ऋण प्रदान गर्ने हो कि अब नेपाल सरकारले चाहिँ सर्टिफिकेटहरू धितो राखेर चाहिँ लोन दिने भनेको चाहिँ त्यो एउटा उसमा कागजमा मात्रै सीमित भयो, व्यवहारमा आएन। यी आदि कारण अब युवाहरूलाई चाहिँ कुनै कार्यक्रम गर्छु बिना धितो ऋण दिनु पर्यो, लगानी गर्नु पर्यो। अब खेती किसानमा जानु पर्ने सरकारले चाहिँ मल, खाद्य, बिउ पदार्थ सब दिनु पर्यो, त्यसको ग्यारेन्टी लिइदिनु पर्यो, उत्पादन गरेको चाहिँ सरकारले लिइदिनु पर्यो। हाम्रो बजार छैन। यो सबै कारणले विदेश जान चाहिँ युवा बाध्य छन्। हजुर
धन्यवाद छ यहाँलाई आफ्नो अमूल्य समय दिनुभएकोमा। र अन्त्यमा नेपालको लागि नेपाली अभियानको भ्रष्टाचार विरोधी अभियान्ता एवं एक चेतनशील नेपाली नागरिक भएको हैसियतले नेपाली जनताहरूलाई के चेतना दिन चाहनुहुन्छ, के सूचना दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
हजुर। अब म तमाम यो 3.5-4 करोड जनता, नेपाली जनताहरू देश विदेशमा र नेपालमा रहेका सबै विदेशमा बस्ने युवाहरूलाई पनि जति जानु भएको छ गइहाल्नु भएको छ, उहाँहरू पनि देश निर्माणको लागि अब एकैपटक देशमा हाम्रो हेर्नुहोस् अब सिमाना मेचिन्छ, हाम्रो सरकार केही पनि बोल्दैन, अब गुठी विधेयक ल्याइन्छ केही पनि बोल्दैन, कहिले काउन्सिल विधेयक ल्याउँछन्, अहिले एमसिसी विधेयक आएको छ, त्यस्तै सारा चाहिए नचाहिए विधेयक ल्याउँदै, एजेन्डा ल्याउँदै, यताउता गर्दै नेपालका चाहिँ सोझा सादा नागरिकहरूलाई चाहिँ छलछाम गर्दै जसरी पनि तल पार्ने काम गरिरहेछ। र म अब सम्पूर्ण नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, चेतनशील वर्गहरूलाई के भन्छु भने अब एकपटक राष्ट्रको लागि, राष्ट्र निर्माणको लागि, राष्ट्र त कसरी चाहिँ हामी समृद्धि बनाउने, सुखी बनाउने, यहाँका जनताहरू कसरी सुखी हुन्छन् भनेर उ गर्नको लागि हामी तमाम युवाहरू र तमाम राष्ट्रवादी शक्तिहरूलाई म एकै ठाउँमा आएर उ गरेर हातेमालो गरेर यो व्यतिथि, अन्याय, अत्याचार, भ्रष्टाचारको चाहिँ सबै जरैदेखि फाल्नुपर्छ। यो चाहिँ हाम्रो भ्रष्टाचार भने, यो व्यतिथि भने चाहिँ माथिबाट हुन्छ, तलबाट कुनै पनि हुँदैन। माथिबाट भयो भने माथिबाटै सङ्लो पार्नुपर्छ, माथिबाटै सफा गर्नुपर्छ। र सबै यो चेतनशील नागरिकहरू, राष्ट्रवादी नागरिकहरू, विद्यार्थी, सबै शिक्षक होइन, व्यापारी सबै मिलेर एकपटकलाई नेपाललाई चाहिँ हाम्रो स्वाभिमान, हाम्रो अस्तित्व, हाम्रो पहिचान जोगाउनको लागि एक भइदिनु हुन म तपाईँकै यस च्यानल मार्फत सम्पूर्ण नेपालीहरू देशमा रहने विदेशमा रहने सबैलाई एक फेर म आह्वान गर्न चाहन्छु।